हाई साथीहरू, सबैजनालाई नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हालमा मलेसिया र आज आइतबारको दिन रुममा खाना पकाइएन साथीहरू, म खाना लिन जाँदैछु होटेलतिर। खाना लिन जाँदै गर्दाखेरि साथीहरू केही कुरा भन्न मन लाग्यो। विदेशमा कहिले दुःख, कहिले सुख, कहिले कष्ट, गाली, हरेक कुराहरू सहनुपर्छ। अब नेपालमा बनिसकेको नयाँ रास्वपा सरकारले केही आशा जगाएको छ। सुरुवाती चरणहरू केही राम्रै कामहरू गर्न लागेको न्युजहरू आइराखेको छ। बन्द भएका सबै कल कारखानाहरू अब फेरि पुनः सञ्चालनमा ल्याउने, विभिन्न कार्यालयहरूमा बिचौलियाहरूको भागाभाग, एक महिनामा हुने काम एक दिनमै हुन थालेका कुराहरू, अनि पार्किङतिर भ्रष्टाचारीहरूलाई जेलमा हाल्ने र उनीहरूले थुपारेको कालो धनहरू राष्ट्रियकरण गरेर देश विकासमा लगाउने भन्ने धेरै राम्रा राम्रा न्युजहरू आइराखेका छन्। र यो सुरुवाती काम एकदमै राम्रो हुन थालेको छ। र यदि यो बालेन सरकार यही गतिमा अगाडि बढ्यो भने पक्कै पनि नेपालमा पनि विकास हुनेछ, सुशासन चाहिँ कार्यान्वयन हुनेछ। र हामी विदेशमा भएका नेपालीहरूलाई पनि अब नेपालमा जान केही खुसी, केही आशा पलाएको छ। सरकार हाम्रो साथमा छ, नेपालमा पनि अब रोजगार दिनेछ भन्ने आशाका साथ विभिन्न बाटो नपुगेको ठाउँहरूमा बाटोहरू पुग्नेछ र पिच हुनेछ र बत्ती नपुगेको ठाउँमा बत्तीहरू पुर्याउनेछ भन्ने विभिन्न प्रकारका आशाहरू जागेका छन्। घर फर्किन पनि निकै नै खुसी लागेको छ साथीहरू। किन भन्दाखेरि यो सरकार पछि नपरोस्, यो सरकारले पहिलेको सरकार जस्तै नगरोस् है भन्ने हाम्रो चाहना छ। र सुरुवाती कामहरू एकदमै राम्रो छ। न्युजहरू अनुसार हामीहरू चाहिँ एकदमै खुसी छौँ। अब नेपाल फर्किँदाखेरि पनि हामीले दुःख पाए तापनि केही वर्ष पछाडि अब नयाँ आउने भावी हाम्रा सन्ततिहरूले हामीले जस्तै विदेशमा आएर दुःख गर्न पाउने छैनन् भन्ने एउटा आशा जगाएको छ। र यो सरकार सफल रहोस्। यो 5 वर्षको सफल सरकार यदि काम राम्रो गर्यो भने यति मात्रै होइन, यो सरकार अझै पनि धेरै लामो समयसम्म टिक्नेछ र नेपाली जनताले पक्कै पनि विश्वास गर्नेछन्, आशा जागेको छ, जिताउनेछन्, विदेशका मान्छेहरू फर्किनेछन् भन्ने हामीहरूलाई लागिराखेको छ साथीहरू है त। हामी विदेशमा लाखौँ लाख युवाहरू छौँ र पक्कै पनि धेरै कुराहरू अगाडि ल्याएको छ। नेपाललाई डिजिटल युगमा फर्काउने, विभिन्न लाइसेन्सहरू, पासपोर्टहरू, सरकारी कागजातहरू अब कार्यालयमै धाउनु नपर्ने, हुलाक मार्फत डेलिभरी गर्ने, घरमै पुग्नेछन् भन्ने कुरा आएको छ। कतिपय ठाउँमा सुरु पनि गरिसकेको न्युजहरू आएको छ। यदि यस्तो हो भने यो एकदमै खुसीको कुरा हो र यसरी नै सरकार अगाडि बढोस् र विदेशतिर भएका नेपालीहरू अब आइसके, आफ्नो समय अवधि फर्केर घर गए पनि केही वर्ष लाग्छ, 10-15 वर्ष लाग्छ, तर हामीले दुःख पाए पनि पुरानो पिँढीले दुःख नपाओस् भन्ने एउटा हाम्रो मान्यता हो साथीहरू। यस्तै छ है त, खुसी छौँ। यही रफ्तारमा बालेन सरकार अगाडि बढोस् र हरेक कुराहरू छन् परिवर्तन गर्न, हरेक कुराहरू छन् साथीहरू है त। मलेसियाको यस्तै छ साथीहरू। पछाडिपट्टि गाडीहरू हिँडिराखेको छ, यता झाडी जङ्गलहरू पनि देख्न सक्नुहुन्छ। म अहिले बाटोमा हिँड्दैछु। भन्दै साथीहरू आजको यो सानो भिडियोमा यहीँ राख्छौँ, सम्झिँदै गर्नुहोला। यस्तै छ मलेसिया, हरियाली छ जताकतै, कहिले घाम लाग्छ कहिले पानी पर्छ। हिजो आज पनि 40 डिग्रीमा पुगेको छ गर्मी, तर बादल आइरहने र पानी परिरहने भएको कारणले गर्मी महसुस भएको हुँदैन। 12 महिना हरियाली हुन्छ, नेपालको जस्तो 6 महिना सुक्खा पर्ने र 6 महिना हरियाली हुने हुँदैन। यहाँको जमिनको घाँस जहिले पनि एकदमै हरियाली नै हुन्छ है त साथीहरू। Bye bye.